फर्स्ट त हाम्रो एउटा प्रतिवेदन हामीले गरेका थियौँ हैन मन्त्रालयबाट। यो स्टेडियम, दशरथ रङ्गशाला र मूलपानी, हामीले स्टेडियम र मूलपानी सकाइसकेका थियौँ र क्यानकै जिम्मेवार साथीहरूसँग बसेर यसको पनि हाम्रो एउटा चाहिँ ड्यु बाँकी थियो। अनि आज हिजो नै हामी त्यहाँ कुरा गर्दाखेरि यो पालिको सम्भावनाहरू के छ भनेर क्यानको साथीहरूसँग पनि कुरा गरेर अब के गर्ने भने फिल्डमा एकचोटि हेर्ने भन्ने कुरामा हाम्रो जुन त्यो प्रतिवेदन थियो त्यसलाई आज हामीले पूर्ण गरेका छौँ फिल्ड भिजिटको लागि। दोस्रो कुरा तपाईँले सोध्नुभयो यो बजेट पनि आएको, हिजो हामी बसेर सदस्य सचिव साहब हामीसँग नियमित बुधबारको बैठकमा चाहिँ यो वाला पार्टमा अब के गर्ने के भइरहेछ भन्ने कन्सर्नमा चाहिँ फिल्डमै गएर हेरौँ भन्ने हाम्रो सबै साथीहरूले पनि कुरा गरिसकेपछि चाहिँ सम्भावनाहरू हामीले खोज्न थाल्यौँ, जुनमा चाहिँ क्यानको सचिव साहबले पनि एउटा एकदम मेहनत गरेर चाहिँ जुन त्यो छिमेकी राष्ट्रहरूले गर्ने सहयोगको बारेमा पनि एउटा थियो। अनि हाम्रो कन्सर्न चाहिँ हिजो के थियो भन्दा त्यो ओभरल्याप नहोस्, उहाँले एक तरिकाले सोचिरह, मन्त्रालयले एक तरिकाले, खेलकुद परिषदले एक तरिकाले सोचिरहेको नहोस् कि बरु हामी कम्बाइन हिसाबले हेरौँ र त्यसलाई चाहिँ एउटै स्वरमा चाहिँ हामीले प्रस्ताव गरौँ भन्ने छ। आज राम्रो के पनि भयो भन्दा क्यानले पनि यसलाई जोनिङहरू गरेको र त्यसमा हाम्रो एकदमै कन्सर्न चाहिँ दर्शकहरूको खानेपानीको सुविधाको कुरा, शौचालयका सुविधाहरू चाहिँ हाम्रो हिजोदेखिकै कन्सर्न थियो र यो एकदम जनचाहना पनि त्यो भएकोले गर्दा अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने निष्कर्षमा पनि पुग्यौँ। एउटा ब्लक बजेट चाहिँ त्यो जुन 20 करोड छिमेकी राष्ट्रले एकदम भारतले हामीलाई जुन सहयोग गर्न खोजिरहेको कुरामा अस्ति पनि हाम्रो छलफल भयो, त्यसलाई अब कहाँ कसरी सदुपयोग गर्ने एक। दोस्रो भनेको अस्ति बजेट वक्तव्यमा तपाईँहरूमा पनि जाहेर भइसकेको छ, जहाँ चाहिँ सामाजिक उत्तरदायित्व CSR को अमाउन्टहरूको कुरा पनि बजेट वक्तव्यमा त्यो अमाउन्टलाई चाहिँ हामीले कहाँ गर्न सक्छौँ। र आज नै हाम्रो सचिव साहबले, क्यानको सचिव साहबले भन्नुभयो अनुसार चाहिँ जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायहरूले चाहिँ हैन, पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ हैन यो बनाउनलाई। थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि हैन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो। यो कुरामा चाहिँ हामीले नेपाल सरकार हैन, सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामाझ के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनुहुन्न, चाहनाहरू असीमित छन् तर स्रोत र साधन पुँजी सीमित छन्। यसलाई नै हामीले त अब ढुङ्गाबाट पानी निचर्ने बेलामा छौँ हामी, तर यसमा हामी सबै एक ठाउँमा भएर काम पनि गर्नुपर्नेछ। निजी क्षेत्र र अस्ति पनि तपाईँको विदेशी कटारका राजाहरू आउँदाखेरि उहाँहरूले चाहिँ युथ र स्पोर्ट्समा जुन प्राथमिकता राख्नु भएको छ त्यसमा हामीले नारायणी रङ्गशाला र दशरथ रङ्गशाला मूलपानीलाई पनि राखेका छौँ हामीले त्यसमा। जस्तो अहिले कोरिया सरकारले पनि केही सो अहिले चाहिँ अलिकति सहभागितामूलक हिसाबले एटलिस्ट खेलकुदलाई एउटा ठाउँसम्म पुर्याउनेमा चाहिँ लानुपर्छ। तर म यहीँ तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा जहिले पनि राज्यसँगै आश गरेर हुँदैन, खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। जस्तो अहिले सचिव साहबले के भनिरहनु भएको छ, यहाँ राज्यले इन्भेस्ट गर्ने तर राज्यले यसबाट प्रतिफल पनि खोज्छ। यो सबै बनाइदिएको संरचनाले चाहिँ क्यानले कहिले फिर्ता दिन्छ त राज्यलाई भन्दाखेरि यस्ता व्यावसायिक पाटोमा पनि हामी जानुपर्छ, प्राज्ञिक पार्टमा पनि जानुपर्छ।